डिपीको ढिपिले संसद भवन माइती घर मण्डला जस्तै बनिरहेको छ। रविको भुइँ चढेर प्रधानमन्त्री बनेका बालेन शाह न त सदनमा आउँछन्, न त सदनमा उठेका प्रश्नहरूको जवाफ नै दिन्छन्। सदनमा विपक्षीहरूले चर्को विरोध जनाइरहेका छन्, नारा जुलुस गरिरहेका छन्। आफूहरूसँग देश र जनताहरूको प्रश्न भएकाले आफूहरूको प्रश्नको जवाफ प्रधानमन्त्रीको मुखबाटै चाहिन्छ भन्दै प्रधानमन्त्री बोलाउन आग्रह गरिरहेका छन्, संसदमा विरोध जनाइरहेका छन्। तर प्रधानमन्त्री बालेन शाह आजसम्म संसदमा गएका छैनन्। प्रधानमन्त्री बालेन शाहले निर्वाचन पछाडि एकपटक पनि संसदमा उभिएर देश र जनताका लागि कुनै पनि सम्बोधन गरेका छैनन्। एक वर्ष पहिले संसदीय मर्यादा बिर्सेर संसदमा निलो क्रान्ति गर्ने पनि रासोपा नै थियो। अहिले डिपी सभामुख भन्दा त्यस्तै प्रकृतिको विरोधमा मर्यादाको सीमा देखाएर निर्देशन मात्र होइन, चेतावनीको फरमान समेत जारी गर्ने डिपी अर्याल नै हुन्। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहलाई खोजिरहेका छन्। आफूहरूसँग देश र जनताहरूको प्रश्न छ, प्रधानमन्त्री बालेन शाह सदन आउनुपर्छ, आफूहरूको प्रश्नको जवाफ दिनुपर्छ भन्दै विपक्षीहरूले जबसम्म प्रधानमन्त्री बालेन शाह सदनमा आउँदैनन् तबसम्म सदन चल्न दिँदैनौँ भन्दै नारा जुलुस र अवरोध गरिरहेका छन्। तर बालेन शाह अझसम्म पनि संसदमा गएका छैनन्। आफ्नो मर्यादामा बसेर विरोध गर्दा पनि सभामुखले पेलेरै संसद चलाइरहेका छन्, पेलेरै सदन अगाडि बढिरहेको छ। आफूहरूको आवाज नसुनेको भन्दै संसदीय मर्यादा विपरीत भए पनि प्लेकार्ड बोकेर भए पनि सांसदहरू विरोधमा उत्रिएका छन्। गत वर्ष रासोपाले 100 दिनसम्म संसद अवरोध गर्यो। निलो स्कार्फ लगाउनेदेखि लिएर अगाडि गएर पलेटी कसेर बस्नेदेखि अनेकौं हरकत रासोपाले देखायो। त्यति बेला रासोपाको असंसदीय गतिविधि रासोपाको लागि जनताको आवाजको प्रतिनिधित्व हुन्थ्यो। तर अहिले त्यो आवाजको प्रतिनिधित्व कुनै अर्को एउटा दलले गर्न खोज्दा मर्यादाहीन भयो, मर्यादा विपरीत भयो भन्दै मर्यादाहीन ठहर भइरहेको छ। प्रधानमन्त्री बालेन शाहलाई भेटेर सदनमा आउनुहोस् भनेर बिन्ती गर्दा पनि प्रधानमन्त्री बालेन शाह सदनमा नआएपछि प्रधानमन्त्रीलाई भेटेर आएका डिपी अर्याल रनथनिँदै संसद अगाडि बढाउँछन्, पेलेरै भए पनि सदन अगाडि बढाइरहेका छन्। तर विपक्षी दलहरूले चर्को विरोधसँगै नारा जुलुस गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाह सदनमा आउनु पर्यो भनेर माग गरिरहेका छन्। आफूहरूको प्रश्नको जवाफ जसरी पनि चाहिन्छ भनेर अडान लिएका छन्। रासोपाकै सांसदहरूले पनि प्रधानमन्त्री बालेन शाहले सदनमा आएर सदनमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भनेर प्रश्न गरिरहेका छन्। साँच्चै भन्यो भने संसद भवन केटाकेटीहरूको लुकामारी खेल्ने थलो जस्तै बनिरहेको छ। सधैँभरि प्रधानमन्त्री लुकिरहने, सांसदहरू खोजिरहने, कहिले होला लुकामारीको अन्त्य? यति बेला धेरै प्रश्न र टीका टिप्पणीसँगै विरोध पनि आइरहेका छन्। जनताहरूले पनि ठुलो विश्वास गरेर काम गर्छ भनेर जिताएर पठाएको व्यक्ति नै लुकामारीमा व्यस्त भइरहेको छ। यति बेला धेरै प्रश्नसँगै विरोध पनि आइरहेको छ। प्रधानमन्त्री बालेन शाह जसरी पनि सदनमा आउनुपर्छ भनेर चर्को विरोधसँगै नाराबाजी भइरहेको छ।